नमस्ते साथीहरू, आज यस भिडियोमा बिबिएस फर्स्ट इयरको Business English Patterns of Writing अन्तर्गत my mother never worked भन्ने एसेको समरी र इम्पोर्टेन्ट क्वेसन एन्सरहरूलाई समावेश गरेको छु। The essay My Mother Never Worked presents an emotional and respectful tribute to a woman. र यो एसेमा खास गरेर एकजना महिला जो न्यारेटरको मदर हो, उनीप्रतिको इमोसनल एन्ड रेस्पेक्टफुल ट्रिब्युटलाई प्रेजेन्ट गरिएको छ। अथवा एउटा महिलाले घरमा कति धेरै मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ, तर उनको कामलाई गभर्मेन्टले डिफाइन गर्छ कि गर्दैन, रेकग्नाइज गर्छ कि गर्दैन, फेडरल लले, गभर्मेन्ट सिस्टमले त्यो कामलाई चिन्छ कि चिन्दैन, र नचिन्दाखेरि त्यसको कस्तो असर पर्छ, र गभर्मेन्टले दिने जुन फेसिलिटिजहरू हो, सुविधाहरू हो, त्यसबाट मान्छे कसरी वञ्चित हुन्छ, र this is not fair, यो चाहिँ फेयर भएन। गभर्मेन्टले वर्कलाई डिफाइन गर्नुपर्छ, हाउस होल्ड वर्कलाई, फार्म वर्कलाई पनि डिफाइन गर्नुपर्छ भन्ने चाहिँ यो एसेको आशय हो। र उनको मदर यहाँ ओम्यान भन्नाले न्यारेटर्स मदर हो, जसको नाम मर्था रुथ स्मिथ रहेको छ, whose life was full of hard work, sacrifice and love for her family. यहाँबाट प्रश्न हुन्छ, उनले जीवनभर हार्डवर्क मेहनत गरी, सेक्रिफाइस घरकै लागि सेक्रिफाइस गरी, फ्यामिलीको लागि सेक्रिफाइस गरी, घरको उनको एउटा लभ एन्ड प्यासन, अफेक्सन यहाँ प्रेजेन्ट हुन्छ, रिफ्लेक्ट हुन्छ, तर त्यसलाई गभर्मेन्टले रेकग्नाइज गर्दैन। त्यसैले यो essay My Mother Never Worked satirical अथवा आइरोनिकल एसे हो। यसमा टाइटलमै आइरोनी रहेको छ, जो एकदमै हार्डवर्क फुल लाइफ जीवनभर काम गरिरहेको महिलाले my mother never worked भन्ने टाइटल अन्तर्गत उनको न्यारेसनलाई, न्यारेटिभ्सलाई चाहिँ यहाँ समावेश गरिएको छ। त्यसैले this is ironic. The essay begins with a phone call to the Social Security office. Social Security office हो जसले जीवनभर मान्छेले मेहनत गरे बापत अथवा कुनै सरकारी सेवामा, पेड जबमा सेक्रिफाइस गरे बापत, डिभोसन गरे बापत अथवा त्यहाँ मेहनत गरे बापत आफ्टर डेथ पनि केही बेनिफिट पाउने र आफ्टर रिटायरमेन्ट पनि केही बेनिफिट पाउने त्यो व्यवस्था गभर्मेन्टको फेडरल लले गरेको हुन्छ थुप्रै कन्ट्रिजहरूमा। र यहाँ चाहिँ डेथ बेनिफिट, जब जीवनभर उनले एउटा पेड जब गरेका छ अथवा ट्याक्सेबल जब गरेका छ, ट्याक्सेबल इन्कम देखिन्छ भनेको सर्भिस गरेका छ, र उनको डेथ पछाडि डेथ बेनिफिटको रूपमा सर्भाइभरलाई, आफ्नो नजिकको हकवाला अथवा नोमिनिजलाई, इच्छाएको व्यक्तिलाई पाउने सुविधा, त्यो व्यवस्था छ। र त्यही चिज पाइन्छ कि भनेर न्यारेटर्सले आफ्नो मदर्सको डेथ पछाडि सोसल सेक्युरिटी अफिसमा फोन गरेको हुन्छ र त्यहीँबाट यो एसे स्टार्ट हुन्छ। The response was that she was not entitled to the benefit because she never worked. जवाफ यस्तो आयो कि तपाईँको मम्मीले कहिले पनि काम गर्नुभएको छैन, त्यसैले she is not eligible for the death benefit र यो डेथ बेनिफिट तपाईँको मम्मीले पाउनुहुन्न, she is not qualified भन्ने जवाफ आउँछ। The title is ironical to lawmaker. The cause of the problem has a root to the federal law, which doesn't recognize the household work as a work. यो अलरेडी मैले भनिसकेँ, फेडरल लले, गभर्मेन्टको लले हाउस होल्ड वर्कलाई वर्कको रूपमा रेकग्नाइज नै गर्दैन, डिफाइन नै गर्दैन भने your mother is not entitled for the death benefit भनेर जवाफ आउँछ। Martha's life is recounted in vivid detail, beginning with her early years working in a general store, काम कहाँ कहाँ गरी भन्ने छ यहाँ, and her courtship through letters with her furniture, sorry, future husband and a World War भनेको फर्स्ट वर्ल्ड वार सोल्जर। उनले चाहिँ फर्स्ट वर्ल्ड वार सोल्जरसँग बिहे गर्ने हुन्छ, लभ लेटरहरू पठाएकी हुन्छ। यो पनि न्यारेसनमा यहाँ इन्क्लुड छ। After marrying in 1921, she ran a life of relentless labor and endurance as a farm wife. With no initial capital, she and her husband farmed rented land, raised children, and endured hardships such as drought, livestock disease, and so on. पैसा पनि खासै थिएन, पुँजी बिनै हस्ब्यान्डसँग मिलेर उनले धेरै कामहरू गरेका छन् त्यहाँ है। यसमा चाहिँ एनिमलहरू राख्ने, पाल्ने, खेती गर्ने होइन। अब केटाकेटी धेरैजना छन्, तिनीहरूलाई हुर्काउने र थुप्रै समस्याहरू, जस्तो अब प्राकृतिक प्रकोपहरू भए खडेरीबाट र आफ्नो जीव जनावरहरू विभिन्न रोग लागेर रोग व्याधिको शिकार हुँदा यस्तो अवस्थामा पनि उनले मेहनत गरेर परिवारलाई चलाएको हुन्छ र इन्कम गरेको हुन्छ परिवारलाई धान्नको लागि। र त्यसलाई चाहिँ गभर्मेन्टले त्यो कामलाई चाहिँ रेकग्नाइज गरेन भन्ने कुरा हो। Despite the physical demands of farming and raising eight children, आठ आठजना बच्चाहरू हुर्काउने, Martha learned to set hens, कुखुरा पाल्ने, raise chickens, feed pigs, calves, milk cows, plant and harvest a garden. बगैँचा छ, खेतीपाती छ, कुखुरा, बाख्रा, गाई बस्तु सबै पालेका छन्। Pick eggs, cook meals, wash dishes, scrape flour and floor and many other seasonal works related to family and farming. Her ingenuity and tireless efforts sustained her family through decades of adversity. यत्रो थुप्रै समस्याहरूको बावजुद पनि उनले परिवारलाई चाहिँ रन गरेकी छन्। In 1969, she was paralyzed in a car accident. अब यहाँ उनलाई दशा लाग्यो। 1969मा कार एक्सिडेन्ट भयो र उनी प्यारालाइसिस भए। Yet remained resilient. तैपनि उनले कहिले पनि आँट हारेनन्। Learning to function independently in a wheelchair. Will चेयरमा बसेर पनि उनी त्यत्तिकै बसेनन्, काममा व्यस्त रहिन्। Even then, she continued to bake. के के काम गरे भन्ने यहाँ छ। Bake, can, sew and write letters. Bake, can, sew and write letters, embodying preservation, perseverance and love. The story is both a personal praise and a broader commentary on the invisible labor of women. अब यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने महिलाहरू सधैँ हार्ड वर्क गरिरहेका हुन्छन्, तर उनीहरूको वर्क चाहिँ इन्भिजिबल हुन्छ। त्यो गभर्मेन्टको फेडरल लले अथवा गभर्मेन्टको सिस्टमले, लले त्यसलाई वर्क रूपमा डिफाइन नगरिदिएपछि त्यो इन्भिजिबल बनाउँछ। The irony has implication to the state's failure to recognize household work, which is generally reserved for women in traditional society. र ट्रेडिसनल सोसाइटीमा महिलाहरूले नै घरको काम गर्नुपर्छ, हाउस होल्ड वर्क गर्नुपर्छ भन्ने एउटा मान्यता छ र त्यो चलनको रूपमा आएको छ। त्यसलाई फेडरल लले रेकग्नाइज नगरिदिँदाखेरि महिलाहरू मारमा परेका छन् र यो चाहिँ स्टेटको फेलर हो, राज्यको असफलता हो भन्ने कुरा चाहिँ यसमा समावेश गरिएको छ। Why is the title My Mother Never Worked ironic भन्ने एउटा छ यहाँ। र अब my mother never work भन्ने टाइटल किन आइरोनिक छ, मैले यो चाहिँ अलरेडी समरीमा पनि भनिसकेको छु र यसको चाहिँ डिटेल हेर्नको लागि यहाँ केही पोइन्टहरूलाई हाइलाइट पनि गरेको छु। My mother never worked, मम्मीले जीवनभर काम गर्नुभयो न्यारेटर्सको मम्मीले भन्ने कुरा यहाँ देखियो। तर सोसल सेक्युरिटी अफिसबाट "Your mother never worked, so she is not entitled for the death benefit check" भन्ने जवाफ आएको हुनाले यो चाहिँ आइरोनिक छ। जीवनभर काम गरेको इभेन्ट्सहरूको न्यारेसन गरिएको छ यहाँ, कामको लिस्टहरू प्रस्तुत गरिएको छ, क्रोनोलोजिकल्ली what she did भन्ने कुराहरू देखाइएको छ। तर सोसल सेक्युरिटी अफिस भनेको जुन एउटा गभर्मेन्ट अफिस हो, त्यसले चाहिँ your mother never worked भन्ने जवाफ आएको हुनाले this is ironic भन्ने हो। र यहाँ चाहिँ त्यसको आन्सरलाई परीक्षामा लेख्न मिल्ने गरी राखिएको छ। The title is ironic since the essay gives detail of author's mother's tireless and relentless work. उनको टायरलेस, रिलेन्टलेस वर्कको डिटेल्स यहाँ दिएको छ। जीवनभर काम गरेको देखाइएको छ। Even after accident, she became paralyzed. Paralyzed भइसकेपछि पनि उनी will चेयरमा बसेर उनी काम गरेको देखिन्छ र उनको डेथसम्म, अन्टिल हर डेथ, उनी she never feel tired, she never feel exhausted, never feels exhausted. यति धेरै काम गरेको देखाइएको छ। तर नेभर वर्क भनेर अफिसले, सोसल सेक्युरिटी अफिसले भनिदिएको हुनाले यहाँ चाहिँ उनको कामलाई, डिटेल्सलाई क्रोनोलोजिकल्ली यहाँ प्रेजेन्ट गरेर एउटा आइरोनीको रूपमा प्रेजेन्ट गरिएको छ भन्ने हो। What kind of work did Martha Smith do while her children were growing up? List some of the chores she performed. उनले गरेका कामहरू के के हुन् भने हो यो न्यारेटिभ हो। यो narrative My Mother Never Worked भन्ने न्यारेटिभमा उनले गरेका कामहरूलाई यहाँनिर यसरी प्रस्तुत गरिएको छ। Set hens, raise children, chickens, Feed pigs, milk cows, plant and harvest a garden. र यो जुन समरीमा समावेश भइसकेको छ र हामीले इक्जाममा लेख्दाखेरि यसरी यो डिटेल्सहरूलाई यहाँ लिस्टेड गरेर यो how it is ironical भन्ने पनि चाहिँ हाम्रो लजिकमा, हाम्रो आर्गुमेन्टमा, हाम्रो आन्सरमा समावेश हुनुपर्छ भन्ने हो। र नेक्स्ट क्वेसन यो पनि बुकमा दिएको छ र इम्पोर्टेन्ट क्वेसन हो, यो टेक्स्टबाट सोध्न सकिने। Smith Yakel mentions relatively little about her father in the essay. How can you account for this? फादरको बारेमा चाहिँ यो एसेमा किन कमै मात्रै उनले न्यारेट गरेकी छिन् अथवा फादर्स डिटेल्स चाहिँ एकदम थोरै मात्रै दिएको छ किन भनिएको हो। यो किन भने यसको चाहिँ दुईवटा कारणहरू चाहिँ यो आन्सरमा समावेश गरिएकै छ। पहिलो कुरा त हाउस होल्ड वर्कको लागि मदर नै रेस्पोन्सिबल हो भन्ने सोसाइटीको एउटा रुल्स अनुसार, सोसाइटीको एउटा के भन्ने एउटा ट्रेडिसनल सोसाइटीको नर्म्स एन्ड भ्याल्युभित्र पर्छ। र दोस्रो कुरा चाहिँ फादर्सको डेथ भइसकेको हुन्छ, अलरेडी डेथ भइसकेको हुन्छ। र यो न्यारेसन कहाँबाट स्टार्ट हुन्छ त भन्दा मदरको पनि डेथ भइसकेर death benefit cheque claim गरेकी हुन्छ छोरीले, न्यारेटरले, र त्यहाँबाट स्टार्ट भएको हुनाले पनि फादरको डिस्क्रिप्सनलाई यहाँनिर कम नै गरिएको छ अथवा जानी जानी त्यसलाई चाहिँ ओभर स्याडोड गरिएको छ। र किनभने यो एउटा त जेन्डर इस्यु जस्तो देखियो, लाइक जेन्डर इस्यु। नेक्स्ट चाहिँ फादर हेज अलरेडी डाइड, त्यो कारणले पनि फादरको डिटेल्सलाई यहाँ जानाजान हाइड गरिएको छ भन्ने चाहिँ यसमा समावेश गरिएको छ। Next, how does the author present her mother's struggle in the essay My Mother Never Worked? उनले के के गरेकी छिन् भन्ने कुराहरू यहाँ चाहिँ समावेश गरिएको छ। र अब blend of factual narration and emotional tribute भनिएको छ, यो एसेमा समरीमा पनि आएको छ। र उनको म्याग्निट्युड, इन्ड्योरेन्स र डिग्निटी कुरालाई समावेश गरिएको छ। Key ways the struggle is portrayed, उनको स्ट्रगललाई यसरी पोर्ट्रेट गर्न सकिन्छ, चित्रण गर्न सकिन्छ भनेको यो हार्डसिप एन्ड सेक्रिफाइस, उनले कति धेरै परिवारको लागि सेक्रिफाइस गर्नु पर्यो र कस्तो कस्तो कठिनाइहरू सहनु पर्यो भन्ने कुरा चाहिँ यहाँ समावेश गरिएको छ। फिजिकल एन्ड इमोसनल हार्डसिप्सको कुराहरू छन्, poverty, harsh weather, miscarriages, the Great Depression, yet she never stops working to care for her family. जस्तो सुकै यो मानवीय प्राकृतिक सङ्कटहरू आइपुगे पनि, आइपरे पनि, जस्तो एडभर्सिटीमा पनि उनले चाहिँ फ्यामिलीको लागि सेक्रिफाइस गरेकी छन्। अक्नोलेज लेबर र अर्को अक्नोलेज लेबर भन्ने चाहिँ नेक्स्ट पोइन्ट चाहिँ अक्नोलेज लेबर भन्नाले अब अक्नोलेज लेबर, अनअक्नोलेज लेबर भने, अक्नोलेज भनेको चाहिँ पेड जबलाई मात्रै गभर्मेन्टकोले अक्नोलेज गर्ने भए र जुन हाउस होल्ड वर्क हो, अनपेड जब हो अथवा फार्म वर्क हो, त्यसलाई चाहिँ गभर्मेन्टले अक्नोलेज गरेन। यसले गर्दा खास गरेर महिलाहरूलाई अन्याय भयो अथवा those who are engaged in house work and farm work उनीहरूलाई चाहिँ अन्याय भयो। This is not fair भन्ने कुरामा चाहिँ यो पोइन्ट सीमित छ, यो पोइन्टको फोकस हो। र अर्को रिसाइलेन्स एन्ड स्ट्रेङ्थ भन्ने छ। इभन आफ्टर बिकमिङ प्यारालाइज्ड, यो चाहिँ के भने उनी जब कार एक्सिडेन्टमा परे र प्यारालाइसिस भए, प्यारालाइसिसको भिक्टिम भई, त्यस पछाडि पनि उनले चाहिँ स्ट्रेङ्थ, आफूलाई स्ट्रङ वुम्यानको रूपमा प्रेजेन्ट गर्न सके। र त्यसपछि पनि उनले थुप्रै कामहरू गरिरहे, जस्तो baking, sewing, canning food, writing letters, यी कुनै पनि कुरा। अब लेटर्स भनेको चाहिँ आफ्नो छोराछोरीहरू बढेर कहाँ कहाँ पुगे, नाता नातिनासम्म भइसकेका छन् र थुप्रो केही बचेका फ्रेन्ड्सहरू भए उनीहरूलाई लेटर लेख्ने, त्यो बेला अब टेलिफोन, भिडियो कल आदि इत्यादि यो सुविधा थिएन, टेक्नोलोजीको डेभलप भइसकेको थिएन। त्यसैले लेटर लेख्ने भनेको एउटा एकदमै एक्टिभ क्यारेक्टरको रूपमा उनलाई चाहिँ यहाँ प्रेजेन्ट गरिएको छ। Her mental and physical resilience are quietly heroic. Detail and realism, यसमा चाहिँ के छ भने उनको सेन्सरी डिटेल्स, याकेलले आफ्नो सेन्सरी डिटेल्स युज गरेर न्यारेटिभ्सलाई, न्यारेसनलाई अथवा न्यारेटिभलाई चाहिँ प्रेजेन्ट गरेकी छिन्। र खास गरी यो न्यारेटिभ एसे हो। न्यारेटिभ एसेमा सेन्सरी डिटेल्सहरू अलिक कमै हुन्छ, तैपनि यहाँ सेन्स अपिल गरिएको छ। स्पेसिफिक इक्जाम्पल्सहरू दिएको छ, जस्तो mummy carrying water for laundry, plucking birds for meals, sewing clothes, To ground the readers in the daily physical toll of her mother's life. यो इक्जाम्पलहरू चाहिँ किन दिएको त भन्दा उनको मम्मीले कति धेरै स्ट्रगल गर्नु पर्यो, कति हार्डवर्क गर्नु पर्यो भन्नेको त्यसको एउटा भिभिड इक्जाम्पल, ठोस उदाहरण दिनको लागि प्रस्तुत गरिएको। र न्यारेटिभ स्ट्रक्चर चाहिँ कस्तो छ भन्ने हो यो, how the structured भन्ने। यसमा juxtaposition between the cold indifference of the social security agent and the warmth and intensity of mother's life story. यहाँ के गरिएको छ भने एकातिर सोसल सेक्युरिटी एजेन्टले "Your mother never worked, so she is not entitled to death benefit check" भनेको यथार्थलाई प्रस्तुत गरिएको छ। अर्को चाहिँ मम्मीले कति धेरै मेहनत गर्नु पर्यो, यति धेरै काम गर्नु पर्यो मेरो मम्मीले र अन्तिमसम्म भनेको लाइफ जीवनको उत्तरार्धसम्म पनि उनले how C struggled भनेर उनले चाहिँ एउटा उदाहरणीय महिलाको रूपमा मेरो मम्मीले काम गर्नु भने एक खालको रेस्पेक्ट र मम्मीप्रतिको जुन एउटा अफेक्सन हो, त्यो चाहिँ दुइटालाई यसरी त्यो सोसल सेक्युरिटी एजेन्टले भनेको कुरा र मम्मीले गरेको स्ट्रगलहरूलाई यसरी ज्याक्स्टापोज गरेर अथवा तिनीहरूलाई ब्लेन्ड गरेर एकदमै आर्टिस्टिकली यहाँ चाहिँ प्रेजेन्ट गरिएको छ। Reinforcing the disconnect between bureaucratic standard and human reality भनेर यसलाई समराइज गरिएको छ। To conclude, Smith Yakel's essay uses irony. र यो एसेमा के के छ? आइरोनी, व्यङ्ग्य छ, गभर्मेन्ट फेडरल लप्रतिको व्यङ्ग्य छ, गभर्मेन्ट सिस्टमप्रतिको व्यङ्ग्य छ र डिटेल्स चाहिँ अब what her mother did, मदरले के के गरिन् त लाइफमा भन्ने त्यसको डिटेल्स छ। And contrast to expose the flawed ways society measures a woman work and labour. र महिलाको परिश्रम, महिलाहरूले गरिरहेको जुन परिश्रम हो, उनीहरूको एउटा सेक्रिफाइस हो, त्यसलाई सोसाइटीले कसरी इग्नोर गरेको छ, फेडरल लले कसरी इग्नोर गरेको छ, गभर्मेन्टको सिस्टमले कसरी त्यसलाई इन्भिजिबल टु गभर्मेन्ट सिस्टम भयो भन्नेलाई चाहिँ यसरी मिलाएर राखिएको छ। र her mother's life seems full of unseen, unpaid and unending work. काम कस्तो? अनसिन नदेखिने, अनपेड र unending, life long struggle. The account of her life is a powerful statement to the countless women whose efforts are unrecorded in official histories but essential to family and community survival. थुप्रै महिलाहरू, उनको मम्मी त यहाँ न्यारेटर्स मम्मी भनेको त एउटा रिप्रेजेन्टेटिभ मात्रै हो, उनी त प्रतिनिधि पात्र हुन्। त्यसरी धेरै महिलाहरूको वर्कलाई गभर्मेन्टले इग्नोर गरेको छ है। कम्युनिटीमा त्यो जुन काम नभई पनि फ्यामिली चल्दै चल्दैन, पेड जबले मात्रै फ्यामिली चल्दै चल्दैन, तर अनपेड जबलाई किन इग्नोर गरिएको छ भन्ने चाहिँ समावेश गरिएको छ। How does the government define work? गभर्मेन्टले वर्कलाई कसरी डिफाइन गरिएको छ भनेको social security, tax law, employment benefits, यी चिजहरू यहाँ समावेश गरिएको छ। र गभर्मेन्टले जबलाई डिफाइन गर्दा चाहिँ पेड इम्प्लोइमेन्ट अथवा सेल्फ इम्प्लोइमेन्टलाई पनि जब नै मानेको छ, स्वरोजगारलाई पनि, तर ट्याक्सेबल इन्कम हुनु पऱ्यो। ट्याक्सेबल इन्कम भएन भने that is not work भनेर गभर्मेन्ट सिस्टमले चाहिँ यहाँ रिजेक्ट के अरे इग्नोर गरेको देखिन्छ। र here are the key elements how work is defined by government standards भन्ने एउटा पेड लेबरलाई गभर्मेन्टले जबको रूपमा माने, earning wages, salary or income, part time, full time, hourly अथवा स्यालेरी जे भए पनि पेड जब हुनु पऱ्यो। ट्याक्सेबल इन्कम अर्को, उनको इन्कम यसरी देखिनु पऱ्यो जसले चाहिँ गभर्मेन्टको लागि एउटा ट्याक्सेबल हुनु पऱ्यो भन्ने कुरा छ। ट्याक्स तिर्न भनेको चाहिँ इन्कम स्यालेरीबाट, जुनसुकै प्रकारको स्यालेरीबाट चाहिँ ट्याक्स तिर्नुपर्ने हो, त्यसलाई मात्रै गभर्मेन्टले जबको रूपमा चाहिँ डिफाइन गरेको छ भन्ने कुरा हो। र सोसल सेक्युरिटी कन्ट्रिब्युसन्स भनेको छ। अब यो सोसल सेक्युरिटी कन्ट्रिब्युसन्सको चाहिँ थुप्रै इक्जाम्पलहरू अहिलेको गभर्मेन्ट जबमा प्रोफेसनमा रहने मान्छेहरूले सोसल सेक्युरिटी कन्ट्रिब्युसन अथवा सामाजिक सुरक्षा कर तिर्नुपर्छ, त्योसँग रिलेटेड भयो। For social security benefits, work means employment where the individual or employer pays tax, taxable हुनु पर्यो भन्ने कुरा हो। What is excluded? कस्तो कुराहरूलाई चाहिँ यहाँ समावेश गरिएन त एज अ जब भन्दा अनपेड लेबर। अनपेड लेबर बुझे भइहाल्छ, जसले चाहिँ स्यालेरीको रूपमा मन्थली अथवा विकली, डेली जसरी भनौँ तलबको रूपमा उसले प्राप्त गर्दैन, क्यास प्राप्त गर्दैन र त्यो चाहिँ ट्याक्सेबल हुँदैन भने त्यसलाई जब नै होइन भनेर चाहिँ गभर्मेन्टको सिस्टमले एक्सक्लुड गरेको देखिन्छ। What point is the writer trying to make? Why do you suppose her thesis is never explicitly stated? Two types of thesis हुन्छ, एउटा एक्सप्लिसिटली स्टेटेड हुन्छ, एउटा इम्प्लिसिटली स्टेटेड हुन्छ। एक्सप्लिसिटली भनेको चाहिँ एक्ज्याक्टली त्यो चाहिँ अब अब्जर्भेबल भयो, डाइरेक्ट त्यसको थेसिस दिइएको हुन्छ। र इम्प्लिसिटली भनेको चाहिँ त्यो चाहिँ सजेस्टेड भयो अथवा डाइरेक्टली हुँदैन, इम्प्लाइड हुन्छ। त्यसको चाहिँ हामीले अब त्यहाँ दिएको न्यारेसनबाट, डिस्क्रिप्सनहरूबाट यसको थेसिस यो है भनेर इम्प्लाइ गर्नुपर्ने हुन्छ अथवा बुझ्नुपर्ने हुन्छ। The writer is making a powerful argument about the injustice and narrowness of how society and especially the government defines work. Injustice हो यो एक प्रकार, अनफेयर ट्रिटमेन्ट हो, हाउस होल्ड वर्कलाई वर्क रूपमा डिफाइन नगर्ने भने। Through the detailed story of her mother's life, the writer shows that although her mother never held a paid job, she worked harder and longer than many people in the society. मम्मीले पेड जब गरिनन्, उनको मम्मीले पेड जब गरिनन्, तर अरूले भन्दा, समाजमा भएका अरू मान्छेहरूले भन्दा हार्ड वर्क पनि गरिन् र लामो समय पनि गरिन्। र गभर्मेन्टको सिस्टमले त्यसलाई डिफाइन गरेन, unseen, invisible to government system देखियो। She raised 8 children, यो कामको सूचीहरू हो जुन कुरा अलरेडी हामीले माथिको क्वेसन्समा अथवा समरीमा समावेश गरिसकेका छौँ। र even after paralysis she worked hard, यो कुरा हो। Despite all this the government declares she never work. र सोसल सेक्युरिटी एजेन्टले your mother never worked, she is not entitled, so you are not entitled to death benefit check भन्नुको अर्थ चाहिँ गभर्मेन्टको डिक्लारेसन हो। त्यो डिक्लारेसन के को डिक्लारेसन हो त भन्दा household work is not work at all भन्ने हो। The point is clear, unpaid domestic and caregiving labor often done by women is essential, नभई हुँदैन यो खाले काम, exhausting, valuable. Yet it is invisible in official system like social security. The writer is challenging how we define labor and whose contributions we choose to acknowledge. र उनको भनाइ चाहिँ यो खाले काम जो फ्यामिलीको लागि नभई हुँदैन फ्यामिली चल्नको लागि, त्यो चाहिँ अनपेड भए पनि रेकग्नाइज हुनु पर्यो र गभर्मेन्टले यसलाई डिफाइन गर्नुपर्छ र सोसल सेक्युरिटीको लागि यसलाई चाहिँ एलिजिबल मान्नुपर्छ अथवा क्वालिफाइड मान्नुपर्छ भन्ने कुरा हो। What is the thesis never explicit? Why is the thesis never explicitly stated? किन यो थेसिसलाई यसरी इम्प्लाइड गरिएको होला, एक्सप्लिसिट नगरिएको होला भनेको हो। The thesis is implied rather than directly stated because the emotional and mood force of the essay speaks louder through storytelling than it would through a blunt declaration. Thesis as a thesis statement नै यो एसेमा दिनुभन्दा पनि इम्प्लाइडली यो चाहिँ इम्प्लिसिटली दिँदाखेरि त्यो बढी प्रभावकारी हुन्छ भन्ने यसको अर्थ। By letting the facts of her mother's life speak for themselves. यहाँ यसरी मदर्स लाइफलाई चाहिँ एक्सप्लिसिटली स्टेट गर्ने भन्दा पनि इम्प्लिसिटली उनले गरेका कामहरूको डिटेल्सहरू दिएर mother's life itself is speaking भन्ने चाहिँ एसेमा बनाइएको छ। The writer invites readers to reach the conclusion on their own and to feel the injustice rather than just be told about it. This approach is more powerful and persuasive because यो implicitly thesis state गर्ने, not explicitly, यो अप्रोच किन पावरफुल एन्ड पर्सुएसिभ छ भन्ने हो चाहिँ it creates a contrast between the cold voice of the Social Security office and the vivid emotional account for mother's life. It makes the essay feel more authentic and personal, not preachy or argumentative. It allows the reader to reflect on the gap between institutional definitions and real human experiences भनेर यहाँ यसरी चाहिँ प्रेजेन्ट गरिएको छ। किन इम्प्लिसिटली दिएको, एक्सप्लिसिटली दिएको भन्दा इम्प्लिसिटली चाहिँ किन पावरफुल र पर्सुएसिभ हुन्छ भन्ने पोइन्ट हो यो।
Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.